25मै आउँछ क्या हामी
कसम म तपाईँलाई ढोक बिन्ती गर्छु कि हुँदैन क्या म्याम, बरु यो पैसा फिर्ता लाउने फ्रीमै बरु बोक मिल्दैन क्या, तपाईँले बुझ्दिनु न, मिल्दैन क्या म्याम, कसम मिल्दैन।
हुन्छ क्या दाइ।
कहाँ यत्रो घुमाएर यार, भगवान् कसम म ढोक्छु, मिल्दैन क्या, तपाईँहरूले गल्ती गर्नुभएको हो नि त यार, कस्तो बुझ्नु न।
यहीँ नजिकै हो क्या।
त्यो तपाईँहरूको लोकेसन यहाँ हो र, त्यो एकछिन थप्नु न, कहाँ यत्रो यस्तो घुमेको छ फोनका सोध्नु त लु सबैलाई, सामको यस्तो यहाँ हो र,
हामी सधैँ 325मै आउँछ होला यहाँसम्म पनि।
यहाँसम्म गर्नुभएको म 300मै आएको थिएँ त, यी नआएको हो र भन्नु न।
300।
भिडियो गर्नु पनि भ्लग गर्नु पनि गाह्रो छ हौ, मान्छे दुनियाँ मान्छेले हेर्छ यार, सराप दियो होला यार। Hi, good morning everyone, welcome back to Normal Vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला है त। सो फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र मेरो फर्स्ट राइड लागिसकेको छ है त। सो एभ्रीवान हेर्दै गर्नुहोला। हेलो, यो माथिल्लो नौलिनमा पुगेँ, तल हो तपाईँ ओह्रालोको नौलिन हो, तल उकालोको होइन? ए ल, माथिल्लो नौलिनमा छु म। ल
तपाईँ होइन?
हजुर, बालाखान होइन?
बालुवा खाने क्यान्सल गरिदिनु पऱ्यो, उता मूलपानी बाबा चोक जानु पऱ्यो ल। हुन्छ हुँदैन?
त्यसो गर्ने हो र? क्यान्सल त नगर्नु न यो त, अब यत्तिकै कम उयो गरौँ। अनि फेरि मूलपानी जानलाई
होइन, त्यहाँ पैसा दिन्छु भन्थ्यो, त्यो मान्छेलाई फोन गरेको अहिले रोएन छ क्या कोठामा, अनि फेरि यता जानु पऱ्यो क्या।
एकछिन मूलपानीको कति उठ्छ हेरौँ है। यो क्यान्सल नगरिदिनु न, क्यान्सल नगर्नु न ल, एकछिन यो
यहाँ म सर्च गरिहाल्छु, ऊ गर्नु त तपाईँ।
हेर्छु कि कति उठ्छ त्यो हेरौँ न, हामी हेर्दा सकिहाल्छ नि। तपाईँलाई अस्ति मैले लगेको थिएँ म के अरे मूलपानी बाबा चोक, तपाईँलाई अस्ति उयो लगेर के लानु भएको थियो नि, ब्याट्री न के हो?
होला होला। ए तपाईँ नै हो?
मै त हो, उहाँबाट भित्र आएको थिएँ पानी पर्दाखेरि।
90 कि 91 कति उठ्यो?
एक अहिले 200 रुपियाँ दिनु न, हिँड्नु न, लगिदिन्छु। यसलाई चाहिँ क्यान्सल नगरिदिनु ल, यो राइडलाई चाहिँ, यसलाई चाहिँ बुझ्नुभयो?
यो यत्तिकै होस्।
अँ, म पर गएर कम्प्लिट गर्छु, मेरो मिसन छ क्या।
ल
अस्ति 292 लगेको त, 191 कि 92 लगेको थिएँ।
ल जाउँ।
हस् ल, फर्स्ट राइड चाहिँ मैले कम्प्लिट गरेँ साथीहरू। बालुवा खानेको राइड थियो, मूलपानी आइयो। मूलपानी आएपछि अस्ति 192मा लिएको थिएँ, आज 200 रुपियाँमा आएको मैले, अफलाइन हो नि त। कता हो?
कतिमा पो उठाने?
133।
त्यसो।
हजुर,
35।
हेरौँ कति हुन्छ। ए फोनै उठाउँदैन यार, मेसेज गरेर जाउँ न है। अन my way भनेपछि त बुझ्दा नि त।
कहाँ हो कहाँ यो?
तपाईँ हो
हजुर हो।
फुलपानी 200-300 जान्छ एकचोटि टाल्दा। तपाईँको 5 चोटि टाल्दा त लगभग 1000-1500 जान्छ। त्योभन्दा बरु थप गरेर
कतिको?
500को छ।
छ
100 100।
छ
मैले त्यसो भए त्यो चेन्ज गर्छु। छैन भन्नुभयो कि छ भन्नुभयो?
छ छ।
छैन। 100 कटाउनु अनि म 200 हालिदिन्छु। ल, thank you ल।
हुन्छ हस्। कताबाट जाऊँ? पछाडिबाटै हो कि सिधै
उताबाट पनि जान्छ, दुईबाट जान्छ।
हो? हुन्छ हुन्छ। भयो। हुन्छ। बाग बजार हो?
दिदी, म लुगा लाएर आउँछु अनि मेकअप गरेर डाइरेक्ट रेडी हुन्छु ल।
यतैबाट जाने हो? फेरि यता साइड लाग्छु नि ल, यहाँ राख्छु ल। ट्राफिकहरूले चिट हानिदिन्छ क्या, हानिरहेको छ त्यो चिट। क्युआर हो ल। हुन्छ हस्, thank you. ल तपाईँले गर्नुभएको हो? लोकेसन चाहिँ कहाँ पर छोड्नु भएको त यार? सी यस्तो धुल्ल्याउँछ हौ प्यासेन्जरले, यस्तो धुल्ल्याएपछि म सक्दिनँ ल। लोकेसन त पर छोड्नु भएको रहेछ त, हिँड्दै आउनुभएको?
हजुर। ए
ए चढ्नु त।
ए हो।
ओ my God, ठिस भयो। लोकेसन पर हालेर छोड्नु भएको रहेछ। लास्टै दुःख पायो यार। आम्मामा, थेत पत्र घुमियो घुमियो नि यार।
ठ्याक्कै यो घर चाहिँ मैले देखिरहेको क्या त्यहाँ।
तपाईँहरूले यही हाल्नुपर्ने हो नि त, कता हाल्नु जानुपर्ने? भित्रै भित्रै हो है, यो त बर्बाद बर्बाद। माथि पनि लोकेसन गलत हान्नु भएछ, यहाँ पनि गलत हो। कता अन्त एक फोनको डाइरेक्ट घुम्यो नि, हेट सानो घुमेन है।
अनि झोक्को हाने त कान्छीले कहाँ बहिनीले।
के थप्दिनु न ल, त्यत्रो घुम्यो हेर्नु, एक फोनको घुम्यो नि त, 4 किलोमिटर होइन माथि घुम्यो नि त।
अनि सामको सोकै हानेको होइन,
अनि यो सामाको यस्तो गरे यो
अलिकति भित्र त हो नि।
कहाँ आमै, एक थप्दिनु न, मिल्दैन नि, यतिमा मिल्दैन क्या, तपाईँले बुझ्दिनु न, मिल्दैन क्या म्याम, कसम मिल्दैन।
हुन्छ क्या दाइ,
कहाँ यत्रो घुमाएर यार, म तपाईँलाई एक रुपियाँ पैसा माग्थिनँ क्या,
50 रुपियाँ थप।
भगवान् कसम म ढोक्छु, मिल्दैन क्या, तपाईँहरूले गल्ती गर्नुभएको हो नि त यार, कस्तो बुझ्नु न।
यहीँ नजिकै हो क्या,
त्यो तपाईँहरूको लोकेसन यहाँ हो र, त्यो एक थप्दिनु न, कहाँ यत्रो यस्तो घुमेको छ एक फोनका, सोध्नु त लु सबैलाई, सामाको यस्तो यहाँ हो र,
हामी सधैँ 350मै आउँछ नै यहाँसम्म पनि।
यहाँसम्म गर्नुभएको म 300मै आएको थिएँ त, यी नआएको हो र भन्नु न।
350मै आउँछ क्या हामी यहाँसम्म।
कसम म तपाईँलाई ढोक बिन्ती गर्छु कि हुँदैन क्या म्याम, बरु यो पैसा फिर्ता लाने फ्रीमै बरु बोक्छु होइन, यस्तो गर्नुहुन्छ भने मलाई म कसम मिल्दैन क्या म्याम, बुझिदिनु न यार। थ्याट यत्रो धेरै घुमाउनु भयो मर्ने गरी, त्यस्तो नभन्नु न।
छैन, पैसै छैन भनेको,
त्यो हामीले ओभर मैले मागेको छैन, कसम लास्टै घुमाउनु भयो क्या, म त्यस्तो खालको मान्छे होइन त। यति लास्टै नै घुमेर पो त होइन, मैले कहाँ माग्ने कुरा होइन नि।
पैसै छैन भनेको। यो दाइलाई कति भयो?
ल भयो भयो, ठ्याक्कै 300 100 थपिदिनु भयो मलाई। आमामामा कत्रो घुम्यो घुम्यो यार। हेट सामाखुसी चोक कहाँ कहाँ, यहाँ माथि फेरि उसमा सिधै माथि घुमेर वसुन्धरा नै छेउ पुग्यो हो घाँटे। के साह्रो अचम्म यार, लोकेसन पनि हान्नु नजानेर बिजोक बनाएको नि। मरितरी ल्याइ पुऱ्यायो यार खोज्दा खोज्दा एक घन्टाभन्दा बढी घुमियो यार कसम, 12 किलोमिटरलाई। हेट लोकेसन हान्छ, पिकअप लोकेसन हान्छ गलत हान्छ, ड्रप लोकेसन हान्छ गलत हान्छ यार, अनि सही पैसा पनि नदिनु खोज्ने यार। हेट चढ्नु त हुन्छ, जोरपाती हो जानुपर्ने ट्याक्कै।
हजुर
ल त्यसो भए लागौँ हामी, लागौँ। कहाँ हो? यतै हो?
हजुर तल्लै हो त जोरपाटी त
कहाँ हो? तपाईँको लोकेसन त यहीँ छ त फेरि।
होइन नि, जोरपाटी तल हो।
होइन, लोकेसन तपाईँले यहीँ हाल्नुभएको त?
ए तल्लो हो जोरपाटी, यो त बेसी गाउँ त हो। अनि
लोकेसन चाहिँ किन हाल्नु भन्नु न, लोकेसन किन हाल्नुभएको?
हजुर जोरपाटी यो एरिया जोरपाटी के भन्छ र?
जोर
म एक्सै दिन्छु किन ढिलो भइरहेको
यो त जोरपाटी नै हो त। के
यो रोडलाई पनि जोरपाटी भन्छ, तर पोइन्टको चाहिँ अलिक माथि हो क्या जोरपाटी।
जोरपाती गोकर्णेश्वर नहालेर जोरपाटी नेपाल हाल्नुपर्ने हो क्या तपाईँले, अथवा जोरपाती चोक हाल्नुपर्ने हो क्या?
ए
तेरि बर्बाद भयो नि आज त म त्यस्तो कति भयो भयो यार।
यतै रोड मिल्छ होला नि है।
मिल्छ मिल्छ मिल्छ।
कति दिनु भन्नु त?
खै 120 रुपियाँ दिनु न, 120 दिनु न,
हजुर 120 चेन्ज छैन फेरि, 100 भए हुन्छ होला।
मसँग थियो त।
100 आउने गरे
हो कि, तर तपाईँको लोकेसन गलत थियो र नि है। Thank you. लोकेसनै गलत हानेर हेरेर 120 दिने कुरा चाहिँ भएको, तर मैले छोडिदिएँ। कहिलेकाहीँ गलत त हुन्छ, गलत भएपछि यत्तिको चाहिँ हुनु पऱ्यो क्या, बुझ्ने मान्छे। ल है साथीहरू, अब छुट्टी गरौँ है, अब छुट्टी गरौँ होइन, भोलि पनि काम गर्नै पर्छ, त्यसैले छुट्टी गरौँ है त। धेरै आत्तिएर के गर्नु हो, जिन्दगी चल्दैन यार साथीहरू। म चाहिँ मस्तसँग गएर चाहिँ खाना खाएर सुत्नु पर्यो है, खर्लक्कै गएर ठहरे सुत्नु पर्यो है म चाहिँ साथीहरू। ल अब कतै हिसाब गरौँ पैसो है। यो किन यो चार्जै हुँदैन कि, म अचम्म लाग्छ यार, जस्तो चार्जर किन्दा नि चार्ज नहुने, के अचम्म लोदर यार।
ल अब चाहिँ हामी पैसा गन्ने हो है। दिमाग खराब भयो, दिमाग खराब भयो है। पैसा झोला, पैसा झोला है, पैसा झोलो। कति पैसा कमाए थाहा छैन। अब हामी हिसाब गर्छौँ है त साथीहरू। मान्छेले चोर्छ होला यार, मेरो पैसा चोरी हुन्छ होला यार। हामी पैसा यहाँ निकाल्ने ल, होइन पैसा त्यहीँ निकाल्नुपर्छ यार। हजारको नोटहरू छैन, हजारको नोट त टन्नै हुनुपर्ने त आज त, 5-6वटा हुनुपर्ने त। भिडियो गर्नु पनि भ्लग गर्नु पनि गाह्रो छ हौ। मान्छे दुनियाँ मान्छेले हेर्छ यार, सराप दियो होला यार। हजारको नोट हुनुपर्ने त हौ अरू पनि मसँग। यी छ त हजारको नोटहरू किन छैन यार? यी ड्याम के ड्याम छ। यो 9990 को ब्यागमा त पैसा सकियो क्या हो? पैसा त जिरो भएछ त हौ। 9990 को ब्यागमा त पैसा सकिएछ त। ल अब हिसाब गर्ने, छिटो छिटो हिसाब गर्नुपर्छ कि ब्याट्री सकिने लाग्यो क्या। 1000, 2000, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 50, 1, 2, 3, 4, 5, 4050, 60, 70, 80, 90, 95, 4095 कमाएछ। 4095 कमाएछ है साथीहरू। ल 4095 कमाएछ साथीहरू होइन। अब यसलाई हामीले क्यालकुलेट गरौँ है त, भनौँ न यसलाई माइनस गरौँ न त होइन। टोटल हाम्रो अमाउन्ट भनेको पहिला हामी इनड्राइभमा सर्भिस चार्ज हेर्छौँ है त। यस्तो नेट चल्छ अनि भुत्रा गर्नु। इनड्राइभमा सर्भिस चार्ज छैन किनभने भर्खर हिजो अस्तिको दिन मात्रै, हिजो मात्रै बोनस खाँदैछु नि त मैले, अझै 1000 त बाँकी नै छ। ल इनड्राइभमा सर्भिस चार्ज भनेको 2 रुपियाँ छ है त, 2 रुपियाँ, 2 रुपियाँ छ। अनि अर्को कुरा अब हामी हिसाब गर्छौँ है त। ल 4095, 4095 है जम्मा टोटल इन्कम माइनस पेट्रोल 550, पेट्रोल 550, अनि त्यसपछि माइनस खाना 130। ल जम्मा भनेको मेरो जम्मा कटौती गरेर 3415 बसेछ है त साथीहरू। सर्भिस चार्ज छैन, तिर्नु परेको छैन, 2-4 दिन चाहिँ तिर्नु पर्दैन, 2 दिन जति त मस्त काम गर्नु पुग्छ। ए कहाँ गयो? ल अब हामी रुम जान्छौँ है त साथीहरू। जम्मा टोटल इन्कम 4095, त्यसमा सबै कुरो कटौती गरेर चाहिँ 3400 कति 15 रुपियाँ, 3415 चाहिँ बचेछ है त आजको कमाइ। बचेको मात्रै भन्ने हो, सकिनु त सकिहाल्छ यो। ल साथीहरू, यस्तै यस्तै भ्लगहरू हेर्न मन छ भने अथवा हेर्न मन पराउनु हुने सम्पूर्णले चाहिँ अन्तिममा यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि दबाउनु होला, अर्थात् त्यो घन्टीमा छुइदिनु होला। त्यसपछि अल नोटिफिकेसन हुन्छ, अल नोटिफिकेसन हुन्छ। अनि अल नोटिफिकेसनमा थिचिसकेपछि तपाईँको प्रत्येक दिन अथवा जतिखेर नयाँ नयाँ भ्लग आउँछ त्यतिखेर तपाईँहरूको फोनमा सबैभन्दा फर्स्टमा चाहिँ टिङ घन्टी बजेर आउनेछ। सो एभ्री वान, त्यही नै हो, अरू कुरा म धेरै बोल्दिनँ। अब भने म रुम जाँदैछु। समय भनेको ठ्याक्कै 8 बजेर 8:30, 8:30 भइसकेको छ। अनि 10-12 दिन पश्चात अलिकति ढिलोसम्म आज काम गरेँ म, होइन भने म 5:30, 6, 7 बजी छुट्टी गर्थेँ। अस्ति अस्ति धेरै समय भयो मैले लामो समय काम नगरेको, आज चाहिँ अलिकति काम गरेँ, सो कारण त अब छुट्टी गर्दैछु साथीहरू होइन। अनि अरू कुरा त्यस्तै नै हो, बाँकी कुरा गर्दै गरौँला। अब भने सम्पूर्णमा चाहिँ म छुट्न चाहन्छु।
सम्पूर्णमा छुट्न चाहन्छु। फेरि पनि भोलिको भ्लगमा हामी पक्कै पनि भेट्ने नै छौँ भन्दै आजको भ्लगलाई चाहिँ म इन्ड गर्न चाहन्छु। सम्पूर्णलाई शुभरात्रि, शुभ सपनी, बाई एभ्रिवान।